साथीहरू नमस्ते। आज सानो यसलाई अब एक्सपेरिमेन्ट भन्ने कि अब एक्सपिरियन्स सेयर गरेको भन्ने, मेरो हुन्डाई म्याग्ना गाडी, यसमा अलिकति समस्या थियो क्लच प्लेटमा अनि ब्रेक सुहरू अलिअलि इस्यु भएर त्यसपछि बनाउनु पर्ने। So I consult with mechanics of Nepal itself होइन, हुन्डाईको नेपालको आधिकारिक सोरुम, नेपालका लोकल रिपेयरमेन्ट गर्ने सपहरूमा गएँ र त्यसैलाई फेरि अब इन्डिया लगेर देखाउनु पर्यो भनेर सीतामढीमा यहाँ लिएर आएँ। अचम्म अनि एक्साइटेड अनि गजबको कुरा के भने साथीहरू, यस्तो सस्तो, यस्तो सस्तो हुन्डाईको जेन्युन पार्ट्सहरू। मेरो गाडीमा खास त्यो धेरै समस्या त थिएन, क्लच प्लेट चाहिँ नि चेन्ज गर्नुपर्ने थियो एउटा, अर्को चाहिँ नि डिस्क ब्रेक चाहिँ नि ऊ भएको रहेछ अगाडिको दुइटा, र पछाडिको चाहिँ नि ब्रेक प्याडहरू बिग्रिएको रहेछ पछाडि, र सानो स्क्र्याचहरू त्यो थियो, त्यसलाई अलिकति लेथ मेसिनमा गएर गराउनु पऱ्यो। लाइटहरू बिग्रिएको थियो, लाइट बनाएँ। त्यसपछि एसीको फ्यानहरूमा अलिकति समस्या थियो। अनि त्यसपछि मोस्ट प्रोबेबली यो मेसिन भनौँ न, यो ओइल चेन्ज गरेँ, ओइल फिल्टर, फ्युल फिल्टर, त्यसपछि आएर गियर ओइलहरू सबै ओभरअल गरेँ भनौँ न गाडीको गर्नलाई चाहिँ। अनि नेपालमा यति गर्न पर्यो भनेर चाहिँ भनेको लगभग 1,20,000 भन्यो। So why not we should try it at India भनेर चाहिँ नि।
सधैँ यति गरेर कामै छैन केही।
अनि सीतामढी भनेको जनकपुरबाट लगभग 40 किलोमिटर,
सबभन्दामा दुईवटा गाडी छ, हो कि होइन? त्यही भने
अनि गाडी
जनकपुरबाट
त्यतिकै पैसा त्यही
चढ्दै चल्छ नि।
55 किलोमिटर टाढा रहेछ।
चल्दै चल्छ, पैसा मतलब उहाँ नै लाग्छ
त्यहाँ हुन्डाईको आधिकारिक सोरुममै गएर गरेको यो जुन तपाईँहरू देख्दै हुनुहुन्छ आधिकारिक सोरुम हुन्डाईको।
होइन र? अब यसलाई छोप्ने पनि छैन भने यहीँ किन्दा हुन्छ।
र सिस्टम यस्तो राम्रो कि मैले जब गाडी लिएर गएँ, गाडी जाने बित्तिकै उनीहरूले चाहिँ नि सुरुमा टेस्ट ड्राइभ गर्यो, इस्यु के छ भनेर। डक्टरले बिरामी जाँचे भन्दा खतरा तरिकाले हामीले चाहिँ यो बनाउनुपर्छ भन्ने छैन कि उनीहरूले एकचोटि चेक गर्दाखेरि थाहा पाइहाल्यो कि मेरो गाडीमा चाहिँ नि यो क्लच प्लेटमा समस्या छ, डिस्क प्याडमा समस्या छ, त्यसपछि उतापट्टि यो ब्याकमा ब्रेकको उसमा समस्या छ, अनि Mobil fuel filter, air filter change गर्नुपर्ने भएको छ भन्ने कुराहरू उनीहरूले इमिडिएटली हेर्ने बित्तिकै थाहा पायो।
चेन्ज गरेको पट्टि
अनि त्यसपछि तरिका यस्तो राम्रो नि साथीहरू, उनीहरूले च्याक्क लाएर चाहिँ नि सबै फोटो खिच्यो, यस्तो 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 यसमा समस्या छ भनेर।
पनि कस्तो रहेछ गाडी, पुरै बडी त स्ट्रक्चर फलामको स्ट्रक्चर छ यार।
म तपाईँलाई अहिले चाहिँ त्यो पोस्ट गरिदिन्छु। अनि हरेक पार्टको चाहिँ यस जस्तो सर्भोको 3 लिटर तेलको 240 आइसी भनेको लगभग 500 भनौँ न। अनि क्लच प्लेट फेरेको, क्लच प्लेटको यति पैसा लाग्छ, यो बल्ब फेरेको यति पैसा लाग्छ भनेर टक्क बिफोर ह्यान्ड मलाई चाहिँ नि यो गाडी बनाएर रेडी गरेर तपाईँलाई ब्याक टु फिर्ता दिँदाखेरि चाहिँ यति पैसा लाग्छ भनेर उनीहरूले पहिले नै कन्फर्म गरेर ल सर भनेर उसरी बनाइदियो। अनि त्यसपछि तिनजना मान्छे तपाईँ देख्दै हुनुहुन्छ, तिनजना मान्छेहरूले मेहनत गरेर 1:30-2 बजीदेखि मेरो गाडीलाई लगभग बेलुका 6 बजीसम्म मजाले चाहिँ बनायो, सारा कुराहरू गर्यो, क्लच हाल्यो, त्यसपछि यो यता यो उसको यो के भन्छ ह्यान्डलको चाहिँ नि त्यो मिलायो, त्यसपछि आएर प्लेटहरू चेन्ज गर्यो, एसी फिक्स गर्यो, मोबिल फिल्टर, ओइल फिल्टर सारा चेन्ज गर्यो, हरेक चिजहरू ए टु जेड गरेपछि त मेरो गाडी यो सब गरेर जम्मा त्यहाँको 16,000 आइसी लियो ओन्ली। मलाई लागेको थियो 30-35 हजार आइसी त पक्का लिन्छ होला भनेर, तर ओन्ली 24,000, खास भन्दा 24,000। अनि मैले यो त्यो काम गर्नेहरूलाई 200 रुपियाँ आइसी अर्को पैसा दिएँ, 850 अर्कोलाई दिएँ, गरेर मेरो लगभग 27,000। अनि जाँदाखेरि 40-45 किलोमिटर र यता 16 किलोमिटर चाहिँ ल 60 किलोमिटर इन्टु 2 गर्दाखेरि मेरो 5 लिटर 7 लिटर तेल गयो होला भनेको लगभग त्यो अर्को 1000-1500। अनि मलाई लिएर जाने गुरुजीलाई मैले 1000 रुपियाँ दिएँ भन्दाखेरि टोटलमा 30,000 रुपियाँमा मेरो पुरा फुल्ली जस्ताको तस्तै ब्रान्ड न्यू कार भएको छ। अहिले तपाईँको त्यो एसीको चाहिँ नि ग्यास हालिदिएको छ, एसीको चाहिँ नि त्यहाँ सबै हालेर तपाईँ देख्दै हुनुहुन्छ। यो क्लचको चाहिँ नि त्यो ठुलो मेसिन हुँदो रहेछ, थाहा थिएन मलाई। सबै गरेर 30,000मा मेरो गाडी अहिले फिलिलिली भएको छ, यस्तो राम्रो भएको छ है। सो हामी अभागी नै हो क्या साथीहरू। त्यही सर्भोको तेल नेपालमा चाहिँ 1800 3000 2000 पर्छ। त्यो engine fuel filter, air filter 100 100 150 150 200 200 हुन्डाईको जेन्युन पार्ट्सहरू जम्मा के।
अब इभन मलाई लाग्छ यो के गर्ने, मलाई सम्झना छ स्पार्क प्लग चेक गरेर अनि फिट गयो, खालि हालेको मात्रै, चेक र फिट।